कहानी 40 भाग 4। 10 कुष्ठरोगीहरू, येशू र साना बालकहरू। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। उहाँ सामरिया र गालीलको सिमाना हुँदै जानुभयो। येशू एउटा गाउँमा प्रवेश गर्नुभयो। 10 जना कुष्ठरोगीहरूसँग येशूको भेट भयो। टाढैबाट उभिएर तिनीहरूले चर्को स्वरले भने, हे गुरुज्यू, हामीमाथि दया गर्नुहोस्। येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, जाओ, गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै बाटोमै निको भइहाले। तिनीहरूमध्ये एकजना आफू निको भएको थाहा पायो र उच्च स्वरले परमेश्वरको स्तुति गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर येशूको पाउमा घोप्टो पर्यो। त्यो एउटा सामरी थियो। येशूले त्यस व्यक्तिलाई सोध्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ गए? के यो विदेशी बाहेक फर्की आएर परमेश्वरको स्तुति गर्ने अरू कोही भएनन्? अनि येशूले त्यस व्यक्तिलाई भन्नुभयो, उठ र आफ्नो बाटो जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। केही मानिसहरूले साना बालकहरूलाई येशूको नजिक ल्याए। उहाँले तिनीहरूलाई हात राखेर प्रार्थना गरून् भन्ने चाहना गर्थे, तर चेलाहरूले ती मानिसहरूलाई रोक्न खोजे। तर येशूले तिनीहरूलाई भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन, त्यो कदापि त्यसभित्र प्रवेश गर्ने छैन। येशूले ती साना बालकहरूलाई अँगाल्नुभयो र तिनीहरूमाथि हात राखेर आशीर्वाद दिनुभयो।